नमस्कार। 45 मिनेटसम्म परिवर्तनका संवाहकहरूसँग कुराकानी गरिने यो कार्यक्रममा हार्दिक स्वागत छ। हामीले यस कार्यक्रमको नाम परिवर्तन गरेको जानकारी गराउन चाहन्छौँ। यहाँहरूकै विविध सल्लाह र सुझाव अनुसार अब यस कार्यक्रमको नाम प्रयास राखेका छौँ। समाज रूपान्तरणका लागि प्रयास गर्ने र सफल हुने व्यक्तित्वको विविध पक्ष खोतल्ने प्रयास हामी यस कार्यक्रममा गर्छौँ। दर्शकवृन्द, हामी यस्तो समाजमा बस्छौँ जहाँका छोरी, आमा, दिदी बहिनीहरू यौनजन्य हिंसामा पर्छन्। आफूमाथिको अन्याय विरुद्ध बोल्न पनि डराउँछन् उनीहरू। आफ्नै काका, बुवा, छिमेकीहरूबाट पनि सुरक्षित छैनन् कति छोरी चेली। न्याय पाइएला र आफ्नो व्यथा बुझिदेलान् भनेर विश्वास गर्ने आधारहरू थोरै मात्र छन्। तीमध्येकी एक आधार आज हामी माझ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, जुन दिन बलात्कार विरुद्ध पुरुष, अन्याय विरुद्ध न्यायप्रेमी, बहिनीको अस्मिता रक्षामा दाजु, आमाको सम्मानमा छोरो अनि दानव विरुद्ध मानव आन्दोलित हुन्छन्, त्यो दिन मात्रै सही अर्थमा हिंसाको निर्मूलीकरण हुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ यौन हिंसा र बलात्कार मुक्त समाजका लागि लड्दै आउनुभएकी सामाजिक अभियन्ता रक्षा नेपालकी अध्यक्ष मेनुका थापा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो समाजको जुन एउटा यथार्थ छ नि, जुन कुरा गर्दा पनि हामीले पनि हिचकिचाइरहेका हुन्छौँ, समाजमा रहेका यौनजन्य हिंसा, बलात्कार अनि बाध्यकारी देह व्यापार, यो विरुद्धमा तपाईँ बोली मात्र रहनु भएको छैन, निरन्तर रूपमा लागिरहनु भएको छ यसको विरोधमा।
हजुर।
हाम्रो यो समाज यस्तो छ कि जहाँ हामी यौनजन्य क्रियाकलापका बारेमा खुलेर शुद्ध बोल्दैनौँ। तपाईँमा यो साहस कसरी आयो?
सबैभन्दा ठुलो साहस भनेको मेरो आफ्नो गरिबी, मेरो आफ्नो चाहिँ अभाव र जुन खुड्किलो, जुन पहाड, दुःखका पहाडहरू मैले हिजो पार गरेँ, त्यो नै मेरो यो कामको लागि एउटा रोड म्याप बन्यो। र सानैदेखि एउटा छुट्टै केही काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो, तर के काम गर्ने भन्ने त सानोमा हुँदैन होइन। सानोमा कुनै मान्छेलाई सोध्यो भने डक्टर नै त्यही बन्न चाहन्छ, इन्जिनियर बन्छु भन्छ, पाइलट बन्छु भन्छ, लयर बन्छु भन्छ, पत्रकार बन्छु भन्छ, आखिरीमा बन्ने चाहिँ पछि गएर थाहा हुँदो रहेछ। र म पनि 16 वर्ष लागेपछि मात्रै थाहा भयो मैले साँच्चीकै गर्न पर्ने चाहिँ यो रहेछ र मैले गर्न सक्ने पनि यो रहेछ भनेर चाहिँ जुन बेला म 16 वर्षदेखि यो यौनजन्य हिंसा र बलात्कारमा परेका छोरीहरू, दिदीहरूको बिचमा अटोमेटिक रूपमा घेरिएँ र उहाँहरूले दिएको आड भरोसा, तैँले सक्छस्, तैँले नगरे कसले गर्छ भनेर जुन 16 वर्ष 15 वर्षको कलिलो उमेरमा मलाई पत्याइदिनु भयो ती दुःखमा परेका दिदीबहिनीहरूले। र म आफै पनि हिजो रेस्टुरेन्टमा काम गर्थेँ आफ्नो जीविकोपार्जनको लागि। त्यसले गर्दा रेस्टुरेन्टमा काम गर्दा मलाई रेस्टुरेन्टको आवरणभित्र हुने हिंसाको बारेमा छर्लङ्ग देखेँ। हामी नेपाली महिला जन्मेदेखि नमरुन्जेलसम्म यो समाजमा भएका चारवटा पुरुषहरूले रुल गर्दा रहेछन्। सानो बेलामा बुवा रूपी पुरुषले जे भन्यो त्यही मान्नुपर्ने रहेछ। बुवा बितेपछि दाजु अथवा भाइ रूपी पुरुषले हामीलाई यो गर दिदी, यो गर बहिनी, योभन्दा अरू नगर भन्दो रहेछ। जब हाम्रो विवाह हुन्छ श्रीमान रूपी पुरुष आउँदो रहेछ हाम्रो जीवनलाई हाँक्नको लागि। जब श्रीमान मर्छ छोरो हुँदो रहेछ कि। जब मैले यो देखेँ, मेरै घरमा देखेँ, मेरो आमामाथि र मेरा दिदीहरूमाथि यो भएको देखिसकेपछि मलाई त्यही बेलादेखि एउटा यो समानताको बीजारोपण र लैङ्गिक हिंसा हामी भन्छौँ नि, जति लैङ्गिक हिंसा जति धेरै सुन्नमा मजा आउँछ, बोल्नमा मजा आउँछ, साँच्चै हिंसा निवारण चाहिँ घरबाट गर्नुपर्ने छ। जब मैले आफ्नो आमा बुवा गुमाइसकेपछि रोजीरोटीको लागि दुनियाँसँग हात फैलाएँ, सडकमा पनि कति दिन भिख मागेर बसेँ, तर जुन बेलामा मलाई यो ठुला ठालु मेरा आफन्तहरूले मलाई सहयोग गर्छन् भन्ने सोचेको थिएँ, ती सहयोग गर्ने आफन्तहरूले सहयोग नगरेपछि मर्नुभन्दा बौलाउनु निको। दुईचोटि त मैले आत्महत्याको प्रयास पनि गरेँ, तर जीवन मेरो आमा बुवाले दिए भने मृत्यु कसले दिन्छ भन्ने कसैले नभन्दो रहेछ। हामीले भन्छौँ नि बाँच्न कति गाह्रो छ, बाँच्नभन्दा मर्न गाह्रो रहेछ। मैले दुईचोटि तिनचोटिसम्म मलाई पनि म पनि डिप्रेसनमा गएको थिएँ, फ्रस्ट्रेसन भएको थिएँ। जब जीवनमा वरिपरि कोही देख्दैन सहारा, मान्छेले मर्नुभन्दा अरू केही रहेनछ भन्ने सोच्दो रहेछ।
तर आत्महत्यासम्मको सोच आइसकेको मेनुका थापालाई फेरि त्यो साहस कहाँबाट आयो कि यो 20-21 वर्षको उमेरमा समाजको लागि मार्गदर्शक बन्न कसरी सहज भयो त?
म त खास भन्ने भने जब मेरो गर्भमा मेरो बुवा बित्नुभयो, पछि आमा नै बितिसकेपछि आमा बुवा नै हो सबैभन्दा सन्तानको लागि खम्बा। उहाँहरू नभइसकेपछि सहयोगी दिदीहरू हुनुहुन्थ्यो। दिदीहरूले पनि बिहा गरेर गइसकेपछि मेनुका थापा एक्लै लड्न पर्ने भयो यो समाजसँग, होइन? यो समाजसँग एक्लै लड्न पर्दा स्कुलको फी आफै जुटाउनु पर्ने, बिहान बेलुकाको छाक आफै टार्नु पर्ने र घाँस बाँस कपास पनि आफै जुटाउनु पर्ने एउटा 15-16 वर्षको बच्चीले कसरी सक्छ? त्यसपछि मैले एउटा ठुलो आश लिएर आफन्तको ढोका ढकढकाएँ, आफन्तले पनि मलाई गलहत्याको मलाई आज जस्तो लाग्छ, ती आफन्तले थुकेको मलाई आज जस्तो लाग्छ। किन थुके यो भन्दाखेरि मेरो गर्भमा हुँदा, म गर्भमा हुँदा मेरो बुवा बित्नु भएको थियो र समाजले बाउ टोक्कै भन्थ्यो कि बाउ टोक्कै अलक्षिना भनेर जुन समाजले भन्थ्यो र उहाँहरूको घरमा कुनै पर्व भयो केही भयो भने म गएँ भने उहाँहरूको घर अपवित्र हुन्थ्यो भनेर मलाई चाहिँ उहाँहरूले गलहत्याउनु भएको थियो। र त्यति आफ्नो आमा बुवा बितिसकेपछि मान्छेले वरिपरि को छ त मलाई सहयोग गर्ने भने हेर्दो रहेछ मान्छेले र मेरो कोही आफन्त छ भन्ने लाग्छ। आफन्तले पनि गलहत्याएपछि कहाँ जाने, जाने ठाउँ कहीँ हुँदैन र मान्छेले मर्न खोज्दो रहेछ। र मर्न खोज्दा पनि मान्छेले चाहने भनेको विषै होला सबभन्दा पहिला त, तर त्यो विषले पनि मार्दो रहेनछ कि। त्यही भएर मैले जहिले पनि भन्छु, मलाई कसैले आज तँलाई म मार्छु भन्यो भने यति सालमा म आफूले आफूलाई मार्न हिँडेको मान्छे, मैले आफूले आफूलाई त मार्न सकेन, तैँले मार्छस् भने म कसरी विश्वास गर्छु भन्ने लाग्छ। र साँच्चै मार्न सक्दैन पनि। र एउटा भनाइ नै छ, मृत्यु जीवन विवाह भनेको कुरा चाहिँ भगवान्ले जुन यहाँ हामीलाई मानव रूपमा दिँदैखेरि दिनुभएको छ। म कहिले मर्छु कसले मार्छ त्यो कसैलाई थाहा छैन।
ती आफन्तहरूको नजर अहिले चाहिँ तपाईँप्रति कस्तो छ? भेट त हुन्छ नि?
अहिले चाहिँ एकदमै भेट हुन्छ र अहिले उहाँहरूले चाहिँ त्यो बिर्सिनु भयो होला। एउटा उखान छ नि, अचानकको पिर खुकुरीलाई थाहा छैन भने जस्तै उहाँहरू त्यो बेलामा खुकुरी बनेर मलाई हान्नु भएको थियो, म अचानो बनेको थिएँ र अचानो बनेर जुन मैले भोगेँ त्यो त मैले कहिले बिर्सिएको छैन। उहाँहरूलाई देखिने बित्तिकै मलाई त्यो शब्द याद आउँछ, तर उहाँहरूलाई चाहिँ मलाई भेट्दा जति आनन्द अरू कुरामा हुँदैन रे आजकल, मलाई भेट्दा जति गौरव अरू कुरा हुँदैन रे आजकल। जसै गरी टेलिभिजनमा मेरो अन्तर्वार्ता दिँदै गर्दा नि उहाँलाई चाहिँ छातीले गर्वले छाती फुल्छ रे मेरो हाम्रो वंश, हाम्रो आफन्त भनेर। र उहाँहरूले मलाई भेट्दाखेरि हामीलाई त थाहा थियो तिमीले यस्तो गर्छौ भनेर, हामीलाई त पहिल्यै थाहा थियो तिमीमा यो क्षमता छ भनेर भन्दा चाहिँ मलाई चाहिँ हाँस्न मन लाग्छ। यदि त्यो क्षमता थाहा थियो भने मलाई किन तान्ने काम गरिएन त्यो बेलामा? र आज जुन मेरो एउटा चाहिँ आफ्नै बलबुताले एउटा आफ्नो एउटा स्थान बनेको छ, अनि त्यो स्थान बनिसकेपछि उहाँहरूलाई चाहिँ त्यो स्थानको हक म पनि हो भन्ने चाहिँ लाग्दो रहेछ। उहाँलाई आफूले आफूलाई हकदार चाहिँ सम्झिनुहुन्छ, तर उहाँलाई के ठान्छु भन्ने चाहिँ मेरो मनमै छ।
तपाईँको जन्मथलो पनि त अहिले फर्केर जाने गर्नुभएको होला, बाउटोकुवा भनेर त्यति बेला भन्ने व्यक्तिहरूको पनि त अहिले व्यवहार परिवर्तन भयो होला, कस्तो लाग्छ?
हजुर हजुर, अहिले त्यहाँ धेरै दिदीबहिनीहरू जुन ठाउँमा म जन्मेँ हुर्केँ त्यसमा तामाङ बस्ती, दलित बस्तीहरू धेरै हुनुहुन्छ, अझै पनि गरिबीको रेखामुनि नै हुनुहुन्छ। र मैले सक्ने मद्दत मैले केही गर्न सकेको छैन, मात्र कालोलाई कालो रातोलाई रातो भन्न सक्छु र अन्यायलाई अन्याय न्यायलाई न्याय भन्न सक्छु, राम्रो काम गर्नेलाई राम्रो भन्न सक्छु, नराम्रोलाई नराम्रो भन्न सक्छु। मैले दिने बोली मात्रै हो र त्यो बोली दिँदा पनि त्यहाँका दिदीबहिनीहरूले त्यो समाजले राहत महसुस गर्दो रहेछ कि। अनि यो समाजकै तारा होस् न त, यो जिल्लाकै, मलाई समाजको मात्रै होइन, म जन्मेको काभ्रे जिल्ला हो, काभ्रे जिल्लाले नै मलाई काभ्रे जिल्लाको तारा भनेर सम्मान गरेको छ। त्यो सम्मान पाउँदा त खुसी लाग्छ, तर हिजोको पुस्ता जुन थियो नि मलाई भन्ने, त्यो पुस्ता छैन अब, होइन, त्यो पुस्ता त बितिसक्यो र अर्को पुस्ता भनेको मलाई सहयोग गर्ने पुस्ता र अब आउने नयाँ जेनेरेसन मबाट सिक्ने पुस्ता नै छ।
यो समाजको यथार्थ चित्रण गर्नु पर्यो भने तपाईँको नजरमा नेपाली समाजमा छोरी चेलीलाई हेर्ने दृष्टिकोण अहिले कस्तो पाउनुहुन्छ?
हेर्ने दृष्टिकोण त केही न केही बदलेको छ होइन, तर व्यवहार बदलेको छैन र कानुन पनि परिमार्जन भयो होला, कानुन बदले होला, यहाँ शासन परिवर्तन हुन्छ, कानुन परिमार्जित हुन्छ, तर हाम्रो संस्कार चाहिँ कहिल्यै नबदलिँदो रहेछ। र मान्छेमा हात हातमा मोबाइल छ, सबैको हातमा स्मार्टफोन छ कि, तर स्मार्टफोन बोकेर पनि स्मार्टनेस नआउने मान्छेहरू देखेर चाहिँ मलाई चाहिँ उहाँलाई बिचरा भन्न मन लाग्छ एउटा चाहिँ। अर्को कुरा चाहिँ जुन प्रवृत्तिले हामी यस्तो फड्को मारेका छौँ, तर प्रवृत्ति छ नि, प्रवृत्ति चाहिँ मान्छेको जहीँको तहीँ छ कि। त्यो छोरी भनिसकेपछि चाहिँ अहिले पनि हामी यो काठमाडौँ जिल्ला, काठमाडौँलाई चाहिँ एकदम सहर भन्छौँ र काठमाडौँमा चाहिँ हिंसा हुँदैन होला भन्ने लाग्थ्यो कि मलाई पनि, र मैले पनि गाउँ गाउँबाट अभियान थालेको थिएँ। तर जब मैले मेरै घरभन्दा पछाडि एउटा एकदमै डबल डिग्री गरेको महिला रात दिन हिंसा खपेर बस्न विवश भएकी छन्, मैले देखिरहेको छु मेरो झ्यालबाट, तर उनलाई बोलन भन्दा बोल्न सक्दिनन्, किन भन्दा मेरो बुवा आमाको सम्मानको कारण, उहाँहरूको प्रेस्टिजको कारण। भनेपछि यो संस्कार कसरी जाला त, पढेर मात्र हुँदो रहेनछ नि। भनेपछि संस्कार परिवर्तन गर्नको लागि अब हामीलाई आमा बुवा अथवा त्यो घर त्यो परिवारलाई सचेत गर्नको लागि नैतिक शिक्षाको जरुरी रहेछ। नैतिक शिक्षाले मात्रै मान्छेलाई चाहिँ त्यो पाठ पठाउँदो रहेछ भन्ने लाग्छ मलाई। र छोरीको अवस्था हिजोको उनीहरू स्कुल जाँदैन थियो होला, आज स्कुल जान्छन् होला, तर जुन भित्रबाट आउनुपर्ने आत्मबल त्यो चाहिँ अझै पनि आएको छैन छोरीहरूमा, त्यो धेरै हामीले अझै गर्न बाँकी छ।
रेस्टुरेन्ट र मसाज पार्लरहरूमा बेला बेलामा प्रहरीले छापा मार्छ, त्यहाँबाट धेरै महिलाहरूलाई पक्राउ गरिन्छ, पुरुष थोरै मात्र पक्राउ परेका अहिलेसम्मका हामीले फर्केर हेर्ने हो भने त्यस्ता घटनाहरू धेरै छन्।
हजुर,
खास यो भित्र के हुन्छ, के हो जालो, तपाईँले के देख्नु भएको छ?
यसमा चाहिँ अब म आफै पनि रेस्टुरेन्टमा 6 वर्ष काम गरेको मान्छे। 6 वर्ष मैले रेस्टुरेन्टमा काम गरेपछि रेस्टुरेन्टमा काम गर्ने महिलाहरूको लागि बोलिदिने कोही चाहिने रहेछ भनेर मलाई महसुस भएपछि मैले 6 वर्षपछि जुन मैले 16 वर्षदेखि काम गरेँ, 16 वर्ष काम गर्दाखेरि म 6 वर्षमा 21 वर्षको भएँ र म 21 वर्षको हुँदाखेरि चाहिँ त्यही रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनीहरूले नै गरौँ एउटा रेस्टुरेन्ट, एउटा संस्था हाम्रो लागि नै खोलौँ जुन संस्थाले चाहिँ हाम्रो मानसिक, शारीरिक र आत्मसम्मानको रक्षा गर्न सकोस् भन्ने हिसाबले हामीले 2060 सालमा रक्षा नेपाल भन्ने संस्था खोलेको, जुन संस्था चाहिँ यही रेस्टुरेन्टमा काम गर्ने महिलाहरूलाई गोलबद्ध बनाएर स्थापना गरिएको थियो। र 6 वर्ष मैले त्यहाँ काम गर्दा र 14 वर्ष अहिले म एउटा अधिकार अथवा अभियन्ताको रूपमा काम गर्दाखेरि हेर्ने हो भने त्यहाँ बुझेर बुझि नसक्नु, यसको जालो कहाँ छ, लहरा तान्दा पहरो कहाँ गर्जिन्छ भन्ने कुरा त्यो मैले यस्तो यस्तो छ कि अब त्यो मैले कतिचोटि मिडियामा भनेको पनि छु, यदि कसैले यो क्षेत्रमा म यो क्षेत्रलाई व्यवस्थित बनाउँछु, यहाँ काम गर्ने महिलाहरूलाई पुनर्स्थापना गर्छु भन्यो भने म चाहिँ मेरो ज्यान दिएर सहयोग गर्छु, मसँग त्यो प्रमाण पनि छन्। र सञ्चालकहरू उच्च ओहदाका हुँदो रहेछन्, पत्याउनै नसक्ने मान्छेहरू त्यसका सञ्चालक छन्। बाहिर लगाइएको छ डान्स बारको बोर्ड, मसाजको बोर्ड, भित्र ती महिलालाई यस्तो रूपमा प्रस्तुत गरिन्छ कि उसलाई कसैले लुगा खोल भन्नै पर्दैन कि यस्तो वातावरण, एक अत्यधिक मदिरा सेवन गराइन्छ। अत्यधिक मदिरा सेवन गराएपछि त्यो बहिनीले आफ्नो लुगा कतिखेर खोले उसैलाई थाहा हुँदैन। त्यसपछि त्यहाँ एकदमै उत्ताउलो डान्स म्युजिक लगाइन्छ र त्यसलाई भनिन्छ डान्स बार। अनि त्यहाँ ती महिला हल्लिन्छन्, नाचेको होइन, त्यो हल्लेको हो, एउटा मदिरामा हल्लेको। त्यसपछि त्यसलाई चाहिँ डान्स बारमा काम गरेको भनिन्छ उसलाई र त्यसबाट सञ्चालकहरू मालामाल भएका छन्, उनका छोराछोरी विदेशमा पढाएका छन्, उनका काठमाडौँमा बिल्डिङ ठडेको छ, तर त्यो महिलाले के पाए त? केही पनि पाइन नि। अनि हामी सबैको आँखा चाहिँ त्यही महिलामाथि मात्रै फोकस हुँदो रहेछ। प्रहरीले पनि अहिलेसम्म बुझ्न सकेको छैन कि यसलाई नङ्ग्याउनेलाई किन कारवाही गर्दैन, त्यहाँ जाने कस्टमरलाई किन कारवाही गर्दैन, त्यो सञ्चालकलाई किन कारवाही गर्दैन र सबैभन्दा ठुलो कारवाही घर बेटीलाई किन गर्दैन। र यदि हामीले यो काठमाडौँमा जति पनि मसाज, डान्स, डिस्को जति पनि छन्, कसैको पनि आफ्नो घरमा छैन, सबै भाडामा छ। र सबैभन्दा ठुलो दोषी घर बेटी हो। घर भाडामा दिएर आफूहरू चाहिँ साइडमा बस्ने, अनि यो काठमाडौँको घर चाहिँ भाडामा लाउने, अनि 1000मा पनि नबिक्ने कोठालाई 30,000मा लाउने, अनि भाडा आएपछि उहाँलाई मतलब नहुने कि। त्यही भएर सबैभन्दा पहिला प्रहरीले घर बेटीबाट सुरु गर्यो यदि कारवाही भने यो त 80% भोलि नै न्यूनीकरण हुन्छ कि। तपाईँ हामीले जति
अझ मेरो प्रश्न केमा भने मेनुकाजी, जस्तो कुनै पनि देह व्यापार जहाँ धन्दा नै भइरहेको छ भने पनि अनैतिक कार्य कतै हुँदैछ भने त्यहाँ महिला मात्र सहभागी हुँदैन, पुरुष पनि सहभागी हुन्छ।
हजुर हजुर
तर पक्राउ पर्ने बेलामा महिला मात्र किन पक्राउ पर्छन्?
हो सबैभन्दा हामी सबैले जुन आज मलाई एकदमै खुसी लागेको, तपाईँले मात्रै यस्तो प्रश्न उठाउनु भयो, जबकि मैले अहिलेसम्म धेरैवटा अन्तर्वार्ता दिएँ, त्यहाँ चाहिँ महिलालाई यस्तो भनिन्छ अरे नि, ती महिला त यस्ता हुन् नि मात्रै भनिन्थ्यो कि। भनेपछि यहाँले जुन अध्ययन गर्नुभएको छ, सूक्ष्म रूपमा केलाउनु भएको छ, यसै गरी केलाउने दिमाग चाहियो कि सबैको। त्यहाँ चाहिँ प्रहरीले चाहिँ छापा मार्यो रे, यतिजना महिला रङ्गे हात पक्रे रे भनेर फ्ल्यास न्युज दिनेहरूले बुझ्नु जरुरी के छ, महिला पक्राउ पर्दा पुरुष किन पक्राउ परेनन्? रङ्गे हात भनेको के हो? रङ्गे हात भनेको त प्रहरीले महिला र पुरुषलाई त्यहीँ यौन गतिविधि गरेको देखेको होला र रङ्गे हात भनेर भनिसकेपछि महिला र पुरुष बिचको रङ्गे हात होला नि त, कि ती महिलै महिला थिए भन्नु पर्यो। 40जना महिला पक्रिँदा एउटा 4जना पुरुष पनि पक्रिँदैन, अनि रङ्गे हात भनेर न्युज दिन्छ, अनि त्यहाँ काम गर्ने महिलालाई भोलिपल्ट बेस्याको ट्याग लगाइन्छ। अनि को मान्छेलाई चाहिँ रिस उठ्दैन, को मान्छे आन्दोलित हुँदैन? उसले साँच्चीकै डान्स मात्र गरेको भए नि भोलिदेखि त्यस्तो बन्नु पर्यो कि परेन? त्यसकारण प्रहरीहरूले एउटा बुझ्नु के जरुरी छ भने धरपकड गरेर त्यहाँका महिला पक्रेर यो समस्या समाधान हुँदैन। सबैभन्दा पहिला चाहिँ आफूमा त्यो पक्राउ गर्न जानेहरूले बराबर पक्रिन पर्यो र समाजले बुझ्ने पनि हुन पर्यो। अहिलेसम्म जे जति भइरहेको छ त्यहाँ काम गर्ने महिलाले हामीले यौनजन्य गतिविधि गरेको छैनन् भनिरहन्छन्, प्रहरीले भएको छ भनिरहन्छ र हामी जनता चाहिँ ट्वाँ परेको अवस्था छ र हामीले त्यो दिन पत्याउँछौँ। मैले चाहिँ प्रहरीलाई भनेको छु, म त्यो दिन पत्याउँछु, तिमीले त्यहाँको भिडियो मलाई देखायो भने। रङ्गे हात पक्राउन जाँदा त त्यहाँ लगाएको होला नि त। कति प्रहरीले चाहिँ के भन्छन् भने ऊ चाहिँ निवस्त्र थिए, मैले वस्त्र दिएँ। निवस्त्र थिए भने भिडियो किन खिचेनौ, फोटो किन खिचेनौ, त्यो त हामीलाई देखाउ न त भनेपछि त्यहाँका महिलाले होइन होइन भन्ने, प्रहरीले हो हो भन्ने त यो त महिलामाथि भएको चरम हिंसा हो, यातना हो भन्ने बुझिन्छ नि। यदि त्यस्तै हो भने किन प्रमाण पेस गर्न सक्दैन प्रहरी? प्रहरीले पेस गर्न सक्नु पर्यो प्रमाण, यहाँ यो यो थियो भनेर। भनेपछि त्यत्तिकै ती रोजीरोटीको कारणले कि तिनीहरूलाई रोजगारी दिन पर्यो, रोजीरोटीको आफ्नो बालबच्चा पाल्नको लागि त्यहाँ काम गर्ने महिलालाई त्यो सुतेको बाघलाई चलायो भने त्यसले झम्टिन्छ नि भने जस्तै भोलि अर्को विकराल समस्या हुनसक्छ। त्यही भएर तिनीहरूलाई चलाउने होइन, उनीहरूलाई व्यवस्थापन गर्ने हो र उहाँहरूलाई चाहिँ वैकल्पिक पेसा दिने हो भनेर जुन एउटा अभियान मैले थालेको छु, यसमा सबैले हातेमालो गर्न सक्नुहुन्छ भने हातेमालो गर्दा राम्रो, होइन भने पनि अर्को कसैले गर्छ भने म उहाँलाई सघाउन तयार छु। तर यसरी यो मुसो र बिरालोको खेलले चाहिँ यो भोलि त्यहाँ सञ्चालक पनि नेपाली हुन्, त्यहाँ जाने कस्टमर पनि नेपाली हुन् र काम गर्ने पनि नेपाली हुन्, जता हाने पनि आफ्नै एउटा गालामा दुख्ने हो। र भोलि त्यहाँ यस्तो हुनसक्छ, अबको केही वर्षमा हामी यो 12 वर्षको 13 वर्षको द्वन्द्वले गर्दा हामी कति पछाडि धकेल्यौँ। अबको केही वर्षमा रोजगारीमा लगाउनु पर्ने बजेट, विकासमा लगाउनु पर्ने बजेट HIV सङ्क्रमित रोक्नमा लगाउनु पर्छ, अनि अझै हामी कति पछाडि धकेलिने। त्यसकारण नेपाल सरकारले, पोलिसी मेकरले, प्रहरीले के बुझ्नु जरुरी छ भने पक्राउ गरेर तिनीहरूलाई थुनेर तिनीहरूको फोटो पत्रिकामा दिएर हिरो एकछिन तिमी बन्लौ, तर समाजको यो कुसंस्कार, कुरीति, अन्धविश्वास र हिंसा साँच्चीकै न्यूनीकरण चाहिँ गर्न सकिँदैन। यसले हिंसा झन् थपिन्छ, ती महिला झन् भड्किन्छन्, भड्केको आत्माले के के मात्र गर्दैन, जे पनि गर्छ नि भोलि।
निकै संवेदनशील अभियानमा हुनुहुन्छ यहाँ। अहिलेसम्मको तपाईँको अनुभवहरूमा पनि त कहिलेकाहीँ च्यालेन्जहरू, एकदम ठुल्ठुला च्यालेन्जहरू आएका होलान्, ट्याकल कसरी गर्नुहुन्छ?
च्यालेन्जहरू भनेको सबैभन्दा यी जसले चाहिँ यी छोरी चेलीलाई नङ्गाएर छोरी चेलीको अस्मितामाथि राजनीतिकरण गर्छन्, उनीहरूलाई उनीहरूको शरीरमाथि आफ्नो प्रभुत्व जमाउन खोज्छन्, तिनीहरूबाट चाहिँ मलाई च्यालेन्ज आउँछ। र च्यालेन्ज आउँदाखेरि सबैभन्दा ठुलो शक्ति भनेको मेरो आफ्नो लक्ष्य। म एउटा यस्तो लक्ष्यमा छु, त्यो लक्ष्य भनेको मलाई कसैले देखाइदिएको तैँले यो गर भनेर सिकाएको होइन, मेरो ब्रह्मले गर्नुपर्छ भन्ने जान्यो र मेरो ब्रह्मले भनेका कुरा मैले मान्दाखेरि मलाई पनि आज एकदम आत्मसन्तुष्टि भइरहेको छ। र मैले जसलाई न्याय दिएको छु, जसले चाहिँ नयाँ जीवन पाएका छन्, तिनीहरूको शुभकामना, उहाँहरूको सम्मान, उहाँहरूको माया नै मेरो आत्मबल हो। जबसम्म ती पीडित छोरीको सम्मान र हाँसो म प्रति हुन्छ, आशीर्वाद म प्रति रहन्छ, कसैले पनि मलाई केही पनि गर्न सक्दैन। च्यालेन्ज भनेको त दिनमा 4-5 वटा तँलाई मारिदिन्छु, तँलाई चाहिँ लर कता टुक्रा पारेर मरहरा पुलमुनि हालिदिन्छु भनेर फोन, धम्कीका फोन नआएका पनि नआएको दिन हुँदैन।
कार्यक्रममा अझै कुरा गर्ने नै छौँ, अहिलेलाई हामी छोटो विश्राम लिन्छौँ। कार्यक्रम प्रयासमा आज हामीसँग रक्षा नेपालकी अध्यक्ष मेनुका थापा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ। तपाईँले 14 वर्षदेखि रक्षा नेपाललाई स्थापना गरेर अगाडि बढिरहनु भएको छ।
हजुर।
यो संयोग पनि हुनसक्छ। मैले अहिलेसम्म यो कार्यक्रममा जति पनि समाजसेवीसँग कुराकानी गरेको छु नि, उहाँहरू अविवाहित हुनुहुन्छ। यो समाजसेवा गर्दाखेरि विवाह गरियो भने समाजसेवा गर्न नसकिने हो कि, अथवा विवाहसँग किन त्यस्तो वितृष्णा, केही कारण हुन्छ कि के हुन्छ दिदी?
विवाहसँग वितृष्णा त होइन, तर कस्तो हुँदो रहेछ भने हामी जुन, जस्तै मेरो मात्रै कुरा गर्छु म, अरूको चाहिँ थाहा छैन। मेरो चाहिँ म जुन ठाउँमा जन्मेँ हुर्केँ त्यो बेलादेखि नै मलाई आफ्नो पेट कसरी भर्ने र पढाइ कसरी निरन्तरता गर्ने भन्ने मात्रै चिन्ता भयो। त्यसले गर्दा अरू साथीहरूको बोयफ्रेन्ड भए पनि मेरो बनेन, किनकि मेरो आमा चाहिँ मैले पढेको देख्दा खुसी हुनुहुन्थ्यो। मान्छेले आफूलाई केलाई छान्ने, खुसी केलाई मान्ने, आफू केमा सन्तुष्ट हुने कुराले पनि निर्धारण गर्छ कि जस्तो लाग्छ मलाई। र मेरो बच्चा अवस्था पनि सङ्घर्ष गर्दैमा बित्यो, टिन एज झन् सङ्घर्ष गर्दैमा बित्यो होइन। र कसै साँच्चै भन्नुपर्दा मलाई अगाडि आएर पर्पोज गर्ने पनि कोही भएनन् कि अहिलेसम्म अगाडि आएर चाहिँ भन्दैनन्, पछाडि पछाडि त सुनिन्छ पनि, फलानु मान्छे चाहिँ तँलाई मन पराउँछ भन्नु र उसले नै मलाई मन पराउँछ भन्नु त फरक छ होला।
अहिलेसम्म कोही पनि आएको छैन।
मलाई अहिलेसम्म कसैले पनि अगाडि आएर भन्न सकेन, अब त भन्दै भन्दैन होला, सबैजनालाई डर लाग्छ अरे मलाई पर्पोज गर्नै होइन। जुन बेलाको एउटा 20, 21, 22 अथवा 18, 20 को उमेर हुन्छ त्यो बेलामा कोही पनि आउन सकेनन् र त्यो मलाई नै कोही मन परेन र मेरो लक्ष्य अर्को थियो, मेरो खोजी अर्को थियो।
तपाईँलाई पनि कोही मन परेन?
मेरो खोजी पुरुष थिएन कि, मेरो चाहिँ बच्चैदेखिको खोजी कस्तो थियो भने म चाहिँ एउटा श्रीमानको श्रीमती भएर एउटा घर बसाउनु भन्दा सयौँ असहायहरूको मेनुका बन्न चाहन्थेँ, बच्चाको स्वभाव बच्चा, त्यो कारणले पनि मेरो भएनन् होला र पुरुषहरूले हिम्मत पनि गरेनन् होला। र पछि पनि अब अहिले झन् संस्था खोलेपछि जुन 60 सालदेखि 14 वर्ष त म यस्तो उसमा बसेको छु कि ती छोरीहरू जुन मेरो संस्थामा अहिले हुर्किरहनु भएको छ उहाँहरू नै भोलि यो देशका एउटा राम्रो पिलर बनाउने, अरू केही गर्न नसक्ने असल नागरिक बनाउने, उनीहरूलाई एउटा असल नागरिक बनाउनु भनेको यो देश धनी हुनु हो। यो देशले चाहिँ एउटा मान्छे असल भयो भने, मान्छे स्वस्थ भयो भने यो सरकारले टाउको दुखाउनु पर्दैन, जनतालाई फ्री भनेर भन्नु पर्दैन। जनतालाई फ्री दिएर वा वा होइन कि ती जनतालाई रोगी नबनाउनेतिर सोच्नु पर्यो नि। निरोगी समाज, निरोगी समाज भनेको मनबाट दिमागबाट हुने हो। तपाईँले अगाडि जे देख्नु भएको छ, म जे देखेको छु, म भित्र कति रोगी छ भन्ने कुरा त्यो मलाई पनि थाहा हुँदैन। र कतिपय रोगहरू भनेका डक्टरका एक्सरेका मेसिनले पनि पत्ता नलाउन सक्ने रहेछन्। हो, ती रोगहरूलाई निवारण भनेको मान्छेलाई सम्मान चाहिँदो रहेछ। ती आत्मसम्मान र एउटा उनीहरूलाई दिने एउटा अपनत्व मैले 14 वर्षदेखि दिइरहेको छु। त्यसले गर्दा अहिले त बिहा गर्ने कुरै भएन होइन। अब अहिले बिहा गर्ने हुँदा त मेरो रक्षा नेपालमा भएका सबै छोरीहरूलाई सम्म स्वीकार्ने श्रीमान चाहिन्छ, त्यतिकै त हुँदैन। पहिला म गरेको भए चाहिँ मेनुका मात्र जान्थेँ भने अहिले त छोरीहरूलाई पनि एडप्ट गर्ने श्रीमान त पाइँदैन पनि होला। त्यसले गर्दा नि म चाहिँ अविवाहित छु। र यसै सन्दर्भमा मैले कहिलेकाहीँ कविता नि लेख्छु कि मलाई चाहिँ एकदम लेख्छु।
गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ।
अनि अझ यसको जवाफ चाहिँ तपाईँले त तिमीले किन बिहे नगरेको भनेर मलाई सोध्नु भएको छ नि, यसको जवाफ चाहिँ कवितामा दिउँ जस्तो पनि लाग्यो है त।
ल सुनिहालौँ।
म कविताको शीर्षक छ फरक तिमी र ममा, फरक तिमी विवाहित म अविवाहित। तिमीसँग तिम्रो लोग्ने छ, छोराछोरी छन्, मसँग म र मेरा सपना मात्र छन्। म दिनमा पनि सपना भेट्न दगुर्छु, त्यसैका लागि पसिना बगाउँछु, पुरा हुँदा रमाउँछु, पुरा नहुँदा पुरा गर्नतिर लाग्छु। मलाई न लोग्नेको माग, न छोराछोरीको आशा, न बुहारी हुनाको बुहार्तन र बाध्यता। म उडान भर्दा सपनाको तिमी पानी भर्दै हुन्छौ गाग्रीमा, म माया बाँड्दै हुन्छु मुर्झाएका मनहरूमा, तिमी माया साट्दै हुन्छौ बाध्यताको प्रेमीमा। तिमीलाई डर अनि भर परिवारको, मलाई चिन्ता अनि चासो समाजको, फरक यही तिमी र ममा। म सबैको हुन खोज्छु, कुडिएका मनहरू धुन खोज्छु, तर तिमी भन्छौ एउटाको मात्र हुनु। म सबैको हुन खोज्छु, कुडिएका मनहरू धुन खोज्छु, तर तिमी भन्छौ एउटाको मात्र हुनु। मेरो लक्ष्य चन्द्रमा छुने, तिम्रो दैनिकी एकान्तमा रुने। मेरो लक्ष्य चन्द्रमा छुने, तिम्रो दैनिकी एकान्तमा रुने। म देख्छु तिमी पखेटा काटिएर पिञ्जडामा छटपटाउँदै बाँचेको। म देख्छु तिमी पखेटा काटिएर पिञ्जडामा छटपटाउँदै बाँचेको, जवानी रहर अनि सपनालाई कैद गरी साँचेको। म झैँ स्वतन्त्र भएर तिमी कहिले बाँच्न सकौली। म चरा झैँ भुर्र उड्छु, म चरा झैँ भुर्र उड्छु, तिमी चङ्गाको लट्टाइ झैँ कसैको हातमा हुन्छौ। म खोला झैँ बहँदा तिमी कुवा झैँ जम्छौ। म हावामा कावा खाँदा तिमी उड्न नसकी भित्रभित्रै रुन्छौ। तर पनि भन्छौ मलाई अविवाहित किन, तर पनि भन्छौ मलाई अविवाहित किन। अब म भन्छु तिमीलाई, यति विघ्न पीडाको पहाड बोकी तिमी चाहिँ विवाहित किन।
ओहो, यो प्रश्न त उल्टो मलाई नै आयो। विवाह गर्दैमा त्यति धेरै समस्या छ जस्तो पनि मलाई लाग्दैन, मेरो अनुभवले त्यो भन्छ।
हजुर
अब तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। विवाहित गर्दाखेरि केही मान्छेहरू खुसी पनि हुनुहुन्छ। विवाह फेरि अब सबैले मेनुका जस्तै विवाह गर्दिनँ भन्यो भने त यो समाज सृष्टि नै चलेन।
चल्नै गाह्रो हुन्छ।
यो त सृष्टिको चलाउनको लागि नै बिहा त गरि नै हाल्छन्। हुनसक्छ कुनै मोडमा मैले पनि भोलि 50 वर्षमा बिहा गर्ने बेला पो आउँछ कि, अथवा त्यो संयोग पो मिल्छ कि, अहिलेसम्म समय आएन होइन। समय जजसको आयो, जजसको जुर्यो बिहा भयो, जजसको जुरेन अनि मैले खोज्दा पनि खोजिनँ, त्यसले गर्दा बिहा भएन।
यति राम्रो कविता पनि सुनाउनु भयो, गीत पनि गाउनुहुन्छ, अझ तपाईँले छिट्टै रेकर्ड पनि गर्दै हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ। कविता सुन्दा सुन्दै मलाई एउटा गीत पनि तपाईँले सुनाइदिनुहुन्छ भन्ने आशा छ।
मैले एउटा गीत रेकर्ड गर्ने भनेर चाहिँ धेरै पहिलादेखि नै हो।
हजुर,
धेरै एउटा जबकि म एउटा हिजो रेस्टुरेन्टमा गाउँदै गरेको मान्छे आज चाहिँ रक्षा नेपालको अध्यक्ष भएको छु भनेपछि गाउँछु भन्ने पक्का सबैलाई थाहा हुन्छ र मलाई जहाँ जाँदा नि गीत चाहिँ गाउनु भन्नुहुन्छ होइन।
किनकि तपाईँको कुनै बेला पेट पाल्ने एउटा मेसो पनि यही गीत गाउने कामले नै भएको थियो।
हो, एकदमै एक थियो र त्यो चाहिँ आज म जुन छु त्यही गीत गाउने कलाले मलाई यहाँसम्म ल्याएको हो। त्यही भएर त्यो प्रति मलाई असाध्यै सम्मान पनि छ। त्यसले गर्दा रेकर्ड गर्ने पनि भनेको, तर रेकर्ड गर्न पनि सङ्गीतकारहरूको कहिले नमिल्ने कहिले मेरो नमिल्ने भएको छ। त्यसमै एउटा चाहिँ मलाई मेरो बुवा छैनन् भन्ने मलाई 5 वर्ष, म 5 कक्षा पढ्दासम्म मलाई थाहा थिएन। मलाई चाहिँ मेरो आमा नै मेरो बुवा र आमा भएर मलाई हुर्काउनु भयो। त्यसले गर्दा आमाले मलाई कहिले पनि बुवाको अभाव खड्किन दिनु भएन र मैले बुवा भन्ने खोज्दा पनि खोजिनँ र आमाबाट त्यो माया पाएपछि अभाव पूर्ति भइसकेपछि मलाई त्यो लालच पनि भएन। जब म 5 कक्षा पास गरेर अर्को स्कुलमा गएँ, त्यहाँ बुवाको नाम लेख्न पर्यो। बुवाको नाम लेख्दा मैले मेरो आमाको नाम लेख्दा यो तेरो आमा हो, बुवाको नाम लेख भन्दाखेरि त्यो दिन मात्रै मलाई ओहो बुवाको कति महत्त्व रहेछ र मेरो बुवा भइदिएको भए आज म रुन पर्दैन थियो। किनभने मैले चाहिँ मेरो आमाकै नाम लेख्छु भन्ने टिचरले बाउको नाम लेख, नागरिकतामा के छ भन्या भने गर्ने। बाबाको माया सबैले पाउँछन्, मैले त भेटिन। बाबाको माया सबैले पाउँछन्, मैले त भेटिन। झुपडी बास यो कालो रात काटौँ म कसरी हो, झुपडी बास यो कालो रात काटौँ म कसरी, सधैँ नै बाबा बाबा भनेर, सधैँ नै बाबा बाबा भनेर चिच्याए बेसरी बाबा चिच्याए बेसरी।
मेनुका थापा गीत पनि निकै राम्रो गाउनु हुँदो रहेछ, सुरिलो स्वरकी धनी हुनुहुँदो रहेछ।
Thank you.
हामीले कहिले अब गायिका मेनुका थापा भनेर चिन्ने त?
अब छिट्टै नै दुईटा तिनवटा गीतहरू चाहिँ रेकर्डिङ भइसकेको छ। अहिले चाहिँ मेरै संस्थामा हुर्केका छोरीहरू पनि असाध्यै प्रतिभावान हुनुहुन्छ अनि उहाँ छोरीहरूले गाउने भएपछि गाउँछु भन्ने लागेको थियो र दुईजना तिनजना त एकदमै राम्रोसँग आइ पनि सक्नु भएको छ। अब म लगायत संस्थामा हुर्केका अर्को दोस्रो पुस्ताको मेनुकालाई लिएर एउटा एल्बम छिट्टै आउँछ।
धेरै राम्रो नाच्नु पनि हुन्छ है रक्षा नेपालका छोरीहरू।
नाच्नुहुन्छ हजुर। गीत सङ्गीतले मान्छेलाई चाहिँ अब उहाँहरू भनेको हाम्रो अहिले जस संस्थामा भएका छोरीहरू भनेको आफ्नै बुवाबाट हामीले सोच्न पनि सक्दैनौँ। म एउटा बुवालाई नभेटेको बुवा, नदेखेको बुवालाई भेट्न पाए हुन्थ्यो, उहाँको माया पाए हुन्थ्यो, बुवाको माया पाउन पाए त मेरो जीवन स्वर्ग हुन्थ्यो भन्ने सोध्छु म। त्यही समाजमा अर्को गाउँमा त्यही एउटा बुवाबाट बलात्कृत छोरी मेरो सेल्टरमा हुनुहुन्छ, काकाबाट बलात्कृत छोरी हुनुहुन्छ, दाजुबाट बलात्कृत बहिनी छ भनेपछि हाम्रो समाज अब सबै पुरुषहरूलाई त्यो भन्न मिल्दैन, किनभने तर केही पुरुषले गर्दाखेरि सिङ्गो पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ जुन पहिलाको हाम्रो पुरुष, हाम्रा दाजुभाइ बुवा भनेको एउटा ठुलो खम्बा हो, हाम्रो छोरी चेलीको चाहिँ रक्षार्थ जुन हुनुहुन्थ्यो नि, अहिले पछिल्लो चरणमा केही दानवी प्रवृत्तिका पुरुषहरूले गर्दा ती राम्रा पुरुषहरूलाई, मेरा बाउ जस्ता पुरुषहरूलाई पनि त्यो खालको लान्छनाहरू आइरहेको छ। त्यसले गर्दा पनि म यो छोरीहरूसँग काम गर्न रुचि राख्छु, किनभने मैले मेरो बाउलाई बचाउनु छ, मेरो दाइलाई बचाउनु छ कि मेरो त्यस्ता धेरै बुवाहरूको आत्मसम्मानमा चोट नपुर्याउनुको लागि पनि त्यो छोरीलाई एउटा मैले के सिकाउनु जरुरी छ भने तिम्रो बुवा बदमास भयो होला तर सबै बुवा बदमास होइनन्, तिम्रो भाइ बदमास भयो होला तर सबै भाइ बदमास होइनन् भनेर सिकाउनुको लागि पनि त्यो छोरीहरूलाई मनदेखिको खुसी दिनुपर्ने जरुरी छ। र त्यो खुसी दिनको लागि उहाँहरूलाई हामीले एउटा तालिम दिन्छौँ। त्यो तालिम भनेको त्यही हो, dance therapy, music therapy. यो थेरापीले चाहिँ उहाँलाई आफूले आफूलाई हिल गर्छ, उसलाई कुनै औषधि चाहिँदैन। बाहिरको औषधि भनेको अर्काले बनाइदिएको, त्यो अर्काले बनाएको औषधि उसको जीवनमा उसको शरीरमा सुट नहुन सक्छ, तर आफूले आफूलाई नै हिल गरी भने भनेर अनि नृत्य उहाँहरू आफै सिक्ने, आफै हामीले नृत्य क्लासहरू पनि चलाउँछौँ विधामा। त्यसले गर्दा उहाँ राम्रो नाच्नुहुन्छ र राम्रो नाच्दै गइसकेपछि साँच्चीकै उहाँहरूलाई चाहिँ अरूले ताली बजाउँछन् नि, तिमीले राम्रो नाच्छौ, राम्रो गाउँछौ भनेपछि उहाँहरूलाई अहिले के भएको छ भने ए सबै पुरुष नराम्रा हुने रहेनछन्, तर मैले भेटेको मलाई जन्म दिने पुरुष चाहिँ बदमास भयो, तर अरू बुवाहरू त राम्रा रहेछन् भनेर त्यो खालको विश्वास पनि क्रिएट गर्नको लागि पनि हामीले डान्स कक्षाहरू चलाउँछौँ। त्यसैले पनि उनीहरू राम्रो नाच्छन्।
यो यौनजन्य हिंसा, बलात्कार जुन घटनाहरू घट्छन् अनि त्यो कुरा उजुरी गर्न जाँदाखेरि पनि प्रहरीले सहज रूपमा नलिने भनेर बेला बेलामा कुरा आउँछ, अझ मेलमिलाप गरिदिने होइन, अनि कानुनी रूपमा पनि उनीहरूले जुन न्याय पाउनुपर्ने त्यसमा पनि कानुनी अप्ठ्याराहरू धेरै छन् भन्ने पनि कुराहरू आउँछ।
त्यो यहाँले भन्नुभएको कुरा असाध्यै सत्य हो। हामीले पनि त्यो दैनिक जीवनमा भइरहेका छौँ होइन। हामीले मुद्दा लिएर जाँदा पनि प्रहरीले चाहिँ अब घरभित्रकै कुरा मिलाएर आए हुन्छ भन्ने पनि छन्, तर यसो भन्दैमा फेरि सबै प्रहरीले त्यसो भनेको पनि होइन। हाम्रो यो मानव जातिमा कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही काला छन्, कोही सेता छन्, कोही होचा छन्, कोही अग्ला छन् भनेकी यस्तै विविधतामा एकता भएको मुलुकमा प्रहरी पनि यही समाजको एउटा पाटो हो, यही समाजको प्रतिनिधित्व हो। सबै प्रहरी राम्रा पनि हुँदैनन्, सबै प्रहरी नराम्रा पनि हुँदैनन्, तर राम्रा प्रहरीले नेतृत्व लियो भने नराम्रा प्रहरी राम्रा हुन्छन् भन्ने चाहिँ हामीले धेरै साथीहरूलाई पनि भन्ने गरेका छौँ। र जो चाहिँ पहिलाचोटि उहाँले मुद्दा लिएर आफ्नो पढेको पीडा लिएर जानुहुन्छ, त्यो पीडा लिएर जानु नै सबभन्दा ठुलो हिम्मत हो। कुनै पनि छोरीले म माथि यो घटना घट्यो भनेर बोल्नु नै ठुलो प्रमाणको रूपमा हेरिनुपर्छ भन्छु म त। तर जब उनलाई त्यहाँ गइसकेपछि हाम्रो अलिकति कस्तो छ भने गयो मुद्दा लेख्यो र मुद्दा लेखिसकेपछि त्यो पीडितले नै अब सबै प्रमाणहरू बटुल्नु पर्ने अहिलेको जुन व्यवहारिक कठिनाइहरू छन् नि, त्यसले गर्दा पनि मान्छेलाई चाहिँ न्याय भनेको धेरै महँगो, धेरै वर्ष लाग्ने र धेरै महँगो धेरै वर्ष लाग्ने भएपछि अर्को छोरीले हिम्मत नगर्दा रहेछन् आफ्नो बारेमा भन्नलाई एउटा। अर्को कुरा तिमीमाथि भएको अन्यायमा बोल्ने म छु भनेर कसैले भन्दैनन् भने पनि उसले बोल्न नसक्दो रहेछ। र सबैभन्दा पहिला जुन गाउँ गाउँमा टोल टोलमा भएका चौकीहरूमा बस्ने पुरुष होस् अथवा महिला, उसमा चाहिँ त्यो विवेक के हुनुपर्छ भने उसले आएर भन्छ भने छानबिन गर्ने त अर्को पाटो नि। मैले तपाईँलाई चोर भन्दैमा तपाईँ चोर हुँदैन, तपाईँले मलाई चोर भन्दैमा म चोर हुँदैन। लान्छना लाउनु अथवा आरोप आउनु एउटा कुरा, प्रमाणित हुनु अर्को कुरा नि त। आरोप आइसकेपछि भनेको त्यहाँ दायाँ बायाँ यो मेरो मान्छे यो तेरो मान्छे यहाँ यताउता नगरिकन मुद्दा दर्ता हुनुपर्ने हो, हुनु पनि पर्छ, तर भएका छैनन्। नभएसम्म त आक्रोशित हुने भए, आन्दोलित हुने भए, नपाएका कुरा पाएको छैनन् भन्ने भए। त्यसले गर्दा सिङ्गो प्रहरी चाहिँ यसमा चाहिँ एउटा मुछिरहेको छ कि। र हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ प्रहरीहरूलाई पनि त्यो भएका कुराहरूमा, न्याय नपाएका कुराहरूमा उहाँहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरा चाहिँ गरिरहेका छौँ। र सबैभन्दा ठुलो कुरा त परिवारको भूमिका चाहिँ एकदम ठुलो छ। चौकी भने त दोस्रो कुरा हो कि परिवारको व्यक्तिले आफ्नो परिवारको छोरीमा त्यस्तो घटना घटेको छ भने पहिला ऊ चाहिँ म छु भनेर उभिदिनु पर्यो।
म आफ्नै अनुभव पनि सुनाउँछु। केही वर्ष अगाडि पोखरामा म रिपोर्टिङको सिलसिलामा गएको थिएँ र त्यति बेला 12 वर्षको एकजना बालिका उहाँ चाहिँ आफ्नै काकाबाट बलात्कृत हुनुभएको थियो। उहाँले उजुरी दर्ता पनि गराउनु भयो, मुद्दा अगाडि बढ्दै थियो। जो काकामाथि यो आरोप लगाइएको थियो अथवा जो बलात्कारी नै थिए ती व्यक्तिलाई चाहिँ राजनीतिक संरक्षण रहेको कारणले गर्दाखेरि जेलबाट निस्किए।
हो।
यस्तो घटनाहरू कसरी हेरिन्छ?
यसमा जम्मा 2% मात्रै न्याय पाउँछन् भन्ने लाग्छ मेरो अनुभवमा पनि। हजुरको जस्तै अनुभव छ होइन, मेरो अनुभवमा पनि त्यही नै छ। जस्तै मान्छेले मलाई अन्याय भयो भनेर आउनु भनेको कम्तीको साहसको विषय होइन, तर त्यसलाई चौकीमै धेरै कुराहरू घर परिवारमा मिलाउन खोजिन्छ, त्यसपछि समाजले मिलाउन खोज्छ, त्यसपछि प्रहरी चौकीमा मिलाउन खोजिन्छ, त्यसपछि अदालतका कुराहरू र साँच्चै यो छोरी चाहिँ अन्यायमा परेको छ, यसलाई न्याय दिन्छु भनेर आएको त मैले अहिलेसम्म कोही भेटेको छैन। कोही न कोही, कोही न कोही प्रभावित हुने, बिक्ने। र त्यसै कारणले यो रक्षा नेपालको अभियान चाहिँ असाध्यै महत्त्वपूर्ण छ। र किन महत्त्वपूर्ण छ भने रक्षा नेपालले ती छोरीहरूको लाई आत्मविश्वासी बनाउने काम गर्छ। ती छोरी नै आत्मविश्वासी भयो भने, त्यो जमात नै शक्तिशाली भयो भने परिवर्तन आउला भन्ने लाग्छ मलाई।
म फेरि पनि त्यही बालिकाकै कुरा गर्छु। बालिकालाई अहिले विद्यालय भर्ना गरिएको छ, उनी विद्यालय जान्छन्, तर विद्यालयसम्म पुगेर घरसम्म आउने बाटोमा पनि जसले पनि उनलाई यो त अस्ति भर बलात्कृत भएकी केटी हो, यो त यस्तो हो नि भनेर उसलाई हेर्ने नजर फरक छ। उसले घर आएर हरेक दिन रुनुपर्छ। यस्तो समस्यामा परेका धेरै बालिकाहरू होलान् नि, रक्षा नेपालले के गर्छ यस्ता बालिकाहरूको निम्ति?
हो। यसमा जुन यहाँले भोग्नु भएको छ त्यो मैले 24 घन्टा त्यो हेर्छु होइन। त्यो एउटा बलात्कृत भएर आइसकेको छोरीलाई जिउनलाई कति कठिन छ हाम्रो समाज। ऊ त जिउन खोज्छ तर समाजले पल पल मार्छ, ऊ बाँच्न चाहन्छ तर यहाँ कानुनले मार्छ होइन। भनेपछि समाजले मार्छ, कानुनले मार्छ, प्रत्येक मान्छेको व्यवहारले मार्छ कि ऊ आफू बाँच्छु भनेर हुँदैन। त्यसकारण यसमा ठुलो कुरा अब हिजो अस्तिसम्म जे जे भइरहेको छ त्यसलाई अलिकति अर्को एङ्गलबाट हामीले हेर्ने हो भने अबका छोरीहरूलाई बचाउनको लागि चाहिँ जस्तै जो जो पीडामा परेका छन् उसलाई रक्षा नेपालले आठ भरोसा दिने काम गरेकी छ, तर सबैमा पुग्न सकेको छैन। हामी पनि सबै जिल्लामा सबै बस्तीमा पुग्न सकेका छैनौँ। अहिले हामीसँग जम्मा 60 जना छोरीहरू छन्, तर यो हुनसक्ला हजारौँको सङ्ख्यामा होला। भनेपछि राज्य सबैभन्दा ठुलो, यो देशको सरकार बलियो हुनु पर्यो। हामीले सबै मिलेर देशलाई कसरी बलियो बनाउने, सरकारलाई कसरी उत्तरदायी बनाउने भनेर सोच्नु पर्यो। उत्तरदायी सरकार हुनुपर्छ र यस्ता सेफ सकेसम्म घटनै नहुन्, घटना नहुनुको लागि सरकारले रणनीति ल्याउनु पर्यो र जनताले त्यसमा साथ दिनु पर्यो। त्यो रणनीति कस्तो हुनु पर्यो भने समाजलाई शुद्धिकरण, परिवारलाई शुद्धिकरण, हाम्रो व्यवहारलाई शुद्धिकरण। व्यवहारलाई भनेको कानुनले हुँदैन कि कानुनले अहिले कानुनमा त कति धेरै महिलाका लागि छन् नि, तर खोइ त त्यो एउटा 1% पनि पाएको छैन नि। महिला र पुरुष बराबर भनिएको छ, तर यहाँ चाहिँ गर्भ परीक्षण गरेर पुरुष छन् भने जन्माएको छ, महिला छ भने मारेको छ। त्यसलाई कसैले काहीँ उजुर बाजुर उसलाई केही कानुन लाग्दैन भनेपछि खोइ यहाँ महिला र पुरुष समान संविधानमा भए जस्तो। भनेपछि सबैभन्दा ठुलो कुरा प्रत्येक व्यक्तिमा एउटा छातीमा हात राखेर आफूले कसलाई मान्ने हो, बाउलाई हो कि आमालाई हो कि भगवान्लाई हो, राखेर मैले जन्माएका सन्तान निरोगी हुन् र उनीहरूलाई चाहिँ हिंसा नहोस् भन्ने हो भने सुरुमा परिवारबाटै यो विभेदको अन्त्य गर्नुपर्छ कि। म त त्यो ठुलो ठुलो कुराहरूमा भन्दा हामी सानो कुरामा चुकिरहेको छौँ जस्तो लाग्छ। जस्तै परिवारमा एउटा छोरी जन्मिँदा बित्तिकै बाउ आमाले नै छोरी जन्मेको हो भनेर प्राउड सेलिब्रेसन छैन, तर छोरा जन्मियो भनेपछि चाहिँ सेलिब्रेसन हुने अझै पनि छ कि। भनेपछि जब हामीले 9 महिना गर्भमा राखेर जन्माएका सन्तानलाई त हाम्रो आँखाले समान देख्दैनौँ भने अर्कोले कहाँ समान देख्छ? हामी आफै उनलाई हेप्छौँ भने अर्काले त हेप्छ नै। त्यसकारण सबैभन्दा ठुलो यौनजन्य हिंसामा परेका छोरीहरूको लागि त्यो अब केही परिवारभित्रै घटेका घटना बेग्लै छन्, तर जो उनको साथमा छ नि, आमा हुनसक्ला, बुवा हुनसक्ला, त्यो आमा बुवाले चाहिँ त्यो छोरीको साँच्चीकै रक्षार्थ खम्बा नै बनिदिनु पर्यो कि। अनि विभेद भनेको छोरालाई चाहिँ जे पनि गर्न हुने, छोरीलाई चाहिँ के पनि गर्न हुने जुन हाम्रो संस्कार छ नि त्यसलाई चाहिँ आजैबाट त्याग्नुपर्छ। छोरीलाई चाहिँ तैँले यो पनि गर्न हुँदैन, त्यो पनि गर्दै हुँदैन, त छोरी मान्छे भनेर सानैदेखि उसको मनोबल कमजोर गराइदिएछ नि त। छोरीले र छोराले त म छोरा र छोरी भन्ने कुरा त 7-8 वर्षपछि मात्र थाहा पाउँदो रहेछन् नि, किनभने एउटै दाजुबहिनी सँगसँगै हुर्केका हुन्छन्, उनीहरूलाई त्यो खालको मनोविज्ञानै हुँदैन, किन म चाहिँ बेग्लै। अनि पछि जब उनीहरूलाई क्युरियोसिटी हुँदै जाने भनेको 7 वर्षपछि रहेछ। अनि 7 वर्ष 5 वर्षदेखि नै हामी त्यो बीज रोपिदिन्छौँ कि छोरालाई, तिमी चाहिँ एकदम सुपरम्यान यो समाजको, तिमीले जे गर्दा नि हुन्छ भनेपछि त्यो छोरोलाई बुवा आमाले नै जे गर्दा नि हुन्छ भनेपछि चेलीबेटी बेचबिखन गर्दा नि हुने रहेछ, बलात्कार गर्दा नि हुने रहेछ, चोर्दा नि हुने रहेछ, झुट्टो बोल्दा नि हुने रहेछ भने सिक्यो नि त, परिवारबाटै सिक्या हो। तर त्यही भएर परिवारले छोरालाई तिमीले यो गर्दा हुन्छ, यो गर्दा हुँदैन, उसले गर्नुपर्ने के हो, परिवारको मर्यादा के हो, आफ्नो मानवीय दायित्व के हो भनेर सिकाइदिनु पर्यो छोरालाई। छोराले जे घरबाट एकदमै जरुरी, घरबाट।
घरदेखि नै सुधारको आवश्यकता छ।
अनि छोरीलाई पनि तिमीले यो पनि हुँदैन त्यो पनि हुँदैन होइन, नराम्रो कुरा छोराले नि गर्नु हुँदैन, छोरीले नि गर्नु हुँदैन। राम्रो कुरा छ भने छोरीलाई हौसला आत्मबल दिन पर्यो नि। जब हामीले आत्मबल हौसला परिवारबाटै पाएको छैन, त्यो छोरीले भोलि बलात्कार हुँदा पनि भन्न सक्दै रहन्छ, पिटाइ खाँदा पनि भन्न सक्दैन, किनभने उसलाई बच्चादेखि चुप लाग्न सिकाइएको छ नि त। त्यही भएर महिलाहरूले बोल्न थाल्न पर्यो, पुरुषहरूले पनि त्यो बोलीमा बोलिदिन पर्यो कि अनि मात्रै अब आउने जेनेरेसन चाहिँ त्यो हिंसा पीडा हामी सुन्न पर्दैन।
पक्कै पनि हामी कुराकानी अझै पनि गर्नेछौँ। अहिलेलाई कार्यक्रम प्रयासमा फेरि पनि पालो भएको छ अर्को विश्रामको। यो विश्रामपछि पुनः स्वागत छ। 14 वर्षदेखि यौनजन्य हिंसा, बलात्कार र बाध्यात्मक देह व्यापारको विरुद्ध काम गर्दै आउनुभएकी समाजसेवी मेनुका थापा यति बेला हामीसँग कार्यक्रम प्रयासमा हुनुहुन्छ। मेनुकाजी, रक्षा नेपालकै कुरा गरौँ न। अहिले कति जति कर्मचारी छन्? लगभग 100 जना जति त छोरीहरू नै छन्। पाल्न गाह्रो छैन?
मान्छेलाई समाजमा जस्तै हेर्दाखेरि मलाई पनि पहिला म आफूले आफूलाई पाल्न गाह्रो छ जस्तो लाग्थ्यो, तर गाह्रो नहुँदो रहेछ। अनि अहिले पनि छोरीहरूलाई पाल्न गाह्रो चाहिँ छ। किन गाह्रो छ भने उनी मानसिक र शारीरिकमा टुक्रिएका मान्छे, उनीहरूलाई खुसी दिनको लागि खाना दिएर लाउन दिएर खुसी नहुँदा रहेछन् उनीहरू। जसले जन्मायो त्यो नै शत्रु भयो। आज जुन घरमा जन्मे त्यो घरको ढोका उनीहरूको लागि सधैँभरि बन्द भयो भनेपछि ती छोरीले खोजेको न्याय रहेछ, सम्मान रहेछ। र न्याय राज्यले दियो भने र मैले सम्मान दिएँ भने ती छोरी भोक भोकै नै बस्न सक्दा रहेछन् कि। त्यही भएर तिनीहरूलाई पाल्न साँच्चीकै सबैभन्दा पाल्न सजिलो चाहिँ यौनजन्य हिंसामा परेकालाई रहेछ भन्ने मलाई अहिले लाग्छ। उनीहरूसँग कुनै डिमान्ड छैन क्या। हाम्रै घरमा भएका एउटा बच्चाले पनि मलाई यो भएन त्यो भएन भन्छ होला। मेरो संस्थामा भएका छोरीहरूले जे दियो त्यही खानुभएको छ, जस्तो दियो त्यही लाउनु भएको छ। मलाई कतिचोटि चाहिँ यिनी बच्चा हुन्, यिनले किन मागेनन् भन्ने लाग्छ, तर यति बुझ्छ कि नै। र मान्छे त्यो बेला मात्रै बुझ्ने हुँदो रहेछ जुन बेलामा चाहिँ उनीहरूको जीवनमा हुनु नहुनु सबै भइसक्यो, जति रुनु उनीहरू रोइसके, उनीहरूको आँसु नै रित्तिसक्यो कि अब के को लागि रुनु, मात्र उनीहरूको एउटै भोग छ न्यायको र सम्मानको। त्यो न्यायको भोग सम्मानको भोगको लागि चाहिँ उनीहरू भोकाउँछन्, तर खानाको लागि भोकाउँदैनन्। र खानपान गर्नको लागि मलाई सबै नेपालीहरूले साथ दिनुभएको छ। रक्षा नेपाल भनेको चाहिँ समग्र नेपालीहरूको आफ्नै संस्था हो भन्ने रुचाउँछु म, किनभने हामीसँग पछिल्लो चरणमा केही वैदेशिक हाम्रा दातृ निकायहरू चाहिँ तिमीले गरेको काम राम्रो छ, हामी तिमीलाई साथ दिन्छौँ भनेर त आउनुभएको छ। तर सबैभन्दा पहिला 60 सालदेखि आजसम्म नेपालीले यो संस्थालाई प्राण नभरेको थियो भने यो संस्था उहिले मरिसक्थ्यो। म त मर्थेँ नै, संस्था पनि मर्थ्यो। संस्थालाई कम लाग्दै नलाग्दा नि महिनाको 4-5 लाख खर्च लाग्छ। त्यो 4-5 लाख खर्च घर भाडा, स्टाफ स्यालेरीदेखि लिएर सबै कुरा, छोरीको मानसिक शारीरिक सबलीकरणको लागि डक्टर भन नर्स भन भन्दाखेरि त्यो सबै चाहिँ भगवान्को कृपाले यस्ता मान्छेहरूको हात र आत्मा मसँग जोडियो कि अटोमेटिक रूपमा मलाई यो गर्दैछु ल्याउन भन्नै परेन। यस्तै गरी मिडिया मार्फत उहाँले थाहा पाउनु भयो। थाहा पाएपछि आफै ल तिमीले गरेको काम मन पर्यो, हामी तिमीलाई सकेको मद्दत गर्छौँ भनेर कसैले पैसा उनले पैसा दिएका होलान्, कपडा उनले कपडा ल्याइदिन्छन्, चामल किन्न सक्ने चामल ल्याइदिन्छन् र सबैजनाले जुटाइदिएपछि मलाई छोरीहरूलाई खाना भइहाल्यो, अब मैले लड्ने के को लागि रहेछ। त्यही भएर म निर्धक्क साथ बोल्न पाएको छु। मलाई चाहिँ छोरीहरूलाई खुवाउनको लागि चामल जो गर्न जान परेको छैन, किनभने भगवान्लाई मैले जहिले पनि हाम्रो संस्थामा भन्ने गर्छु, यी सबै बच्चा भगवान्का बच्चा, ती मेरो बच्चा होइनन्। किनभने मैले उहाँलाई छोरी भन्छु, उहाँले मलाई आमा भन्नुभएको छ। हाम्रो एउटा आत्मीय साइनो छ, तर एउटा जन्माउने कोही छ तर पनि त्यसको बच्चा होइन रहेछ। उसको बच्चा थियो भने त त्यो बच्चा उहीसँग बस्थ्यो नि त। त्यो चाहिँ भगवान्को बच्चा। म चाहिँ असाध्यै भगवान्प्रति आस्था राख्छु र भगवान्को बच्चा। र मैले जहिले पनि केही समस्या पऱ्यो भने हेर भगवान् तिमीलाई थाहा छ, तिम्रा बच्चालाई महलमा सजाउने कि सडकमा लाने जिम्मा मैले लिँदिएको छु। म अहिले पुल बनिदिएको छु। अहिले कलियुगमा भगवान् भनेर पुरा डमरू बजाएर राम कृष्ण आउने कुरा भएन भनेपछि भगवान्को रूपमा चाहिँ तपाईँहरू जस्तै शुभचिन्तकहरू मेरो दैलोमा आइदिनुहुन्छ, के चाहिएको छ भनेर हेल्प गरिदिनुहुन्छ र ती छोरीहरूको वृत्ति विकास मनोबल बढिरहेको छ र सहज पनि भइरहेको छ। र गाह्रो चाहिँ छोरीहरूलाई पाल्न होइन, यो समाजलाई बुझाउन चाहिँ गाह्रो भएको छ मलाई।
अहिले तर बुझाउने प्रयास अझै जारी छ यहाँको।
बुझाउन चाहिँ अझ गाह्रो।
एक दिन न एक दिन बुझ्लान् भन्ने आशा गरौँ।
हजुर, एक दिन एक दिन पक्कै बुझ्छन् र बुझ्नु पनि पर्छ। यदि हामीले बुझेनौँ भने त यो सबैभन्दा ठुलो कुरा त्यो दिन बुझ्छन्। अघि यहाँले भन्नुभएको छ, यो महिलाको समस्या हुँदै होइन कि। यहाँ त अहिले के छ, एउटा छोरी बलात्कृत भइरे, तर बलात्कारी को रे खोइ हेरेको भनेपछि त बलात्कारी त पुरुष हो नि, भनेपछि यो छोरीको समस्या होइन, महिलाको समस्या होइन, यो हामी सबैको समस्या हो भनेर बुझे त असाध्यै राम्रो। त्यति नै बुझेनन् भने प्रत्येक पुरुषले यो चाहिँ मेरो समस्या हो, म त बलात्कारी होइन नि, त्यही भएर अर्को बलात्कारीलाई मैले चाहिँ छोड्दिनँ भनेर आउनु पर्यो। त्यसकारण मैले बार बार भन्छु, त्यस्तो पुरुष जुन पुरुषलाई महिलाले जन्म दिएका हुन् त्यो पुरुषले अथवा महिलाले नबिर्स, कसैले पनि बिर्स्नु भएन। र मलाई 9 महिना गर्भमा राखेर बोक्ने र त्यो शरीरको लाम्टा चुसाएर जीवन भर्ने आमा बचाउने सङ्कल्प जुन दिन पुरुषले लिन्छ त्यो दिन मात्रै यो महिला हिंसा बन्द हुन्छ, त्यो दिन मात्रै बलात्कार अन्त्य हुन्छ। नभए चाहिँ मेरी छोरी राम्री छँदैछ, अरूका छोरी जेसैलाई होस् भएन भने त्यो पनि त कसैको छोरी हो नि त। भनेपछि पुरुषमा त्यो खालको सद्बुद्धि आओस् भन्न चाहन्छु म त प्रत्येक पुरुषमा के। अब पुरुषले नेतृत्व लिनुपर्छ, पुरुषले नेतृत्व लियो भने मात्रै यो हिंसा अन्त्य हुन्छ।
अब यो बताइदिनुहोस्, तपाईँले नै कुनै दिन उद्धार गरेका छोरीहरू पूजा बोहरा, पूजा कार्की के गर्दैछन् यति बेला?
पूजा बोहरा अहिले ल लिएर पढ्दै हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई थाहा छँदैछ, उहाँका अपराधीहरूलाई जिल्ला अदालत बैतडीले चाहिँ न्याय जेलमा हालेको थियो र उनले न्याय पनि पाएकी थिइन्, तर पुनरावेदन अदालतले त्यो अपराधीलाई छोडेको थियो। छोडेपछि त्यो मुद्दा अहिले पनि विचाराधीन छ सर्वोच्च अदालतमा। भनेपछि हामी कति धेरै दरिद्र छौँ मानसिकता भने त्यसले पनि हुन्छ। जब त्यो पूजा बोहरा मैले न्याय पाइनँ भनेर सर्वोच्च अदालतमा गएँ, सर्वोच्च अदालतमा गएपछि 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यो मुद्दाको पोको फुकेको छैन, त्यसमाथि बहस भएको छैन, जबकि यो राष्ट्रिय चर्चा भएको विषय हो। भनेपछि यहाँ सबै मान्छेहरू राष्ट्रको चर्चामा आउन सक्दैनन्, सबैले मेनुकाको अथवा सरकारको ध्यान पुर्याउन खिच्न सक्दैनन्, तर जसले पनि सहजै संविधान अनुसार कानुन अनुसार न्याय पाउनुपर्ने हो नि, नपाएपछि पूजा बोहरा पूजा कार्कीहरू अरू पनि अरू पूजा बोहरा अरू पूजा कार्कीहरू पनि पीडित हुन्छन्। तर रक्षा नेपाल, मेनुका थापा जस्तो मान्छेहरू पायो भने तिनीहरू पनि फेरि आन्दोलित भएर एउटा आफ्नो सकारात्मक ऊर्जातर्फ लान्छन्। त्यो उदाहरण चाहिँ पूजा कार्कीले अहिले राज्यले नदिएर के भयो त, म मेरो अपराधीलाई एक दिन आफै जेल हाल्छु र म न्याय लिन्छु भनेर अहिले वकालत विषय पढ्दैछिन्। अर्की छोरी पूजा कार्की, उनी चाहिँ उनले के देखिन् भन्दाखेरि जब जब जति पनि पीडामा परेका छोरीहरूको सबैभन्दा पहिलो नम्बर 1 को चाहिँ प्रमाण भनेको चाहिँ स्त्रीरोग विशेषज्ञले दिने रहेछ। त्यहाँ पनि कहिले काहीँ केही डाक्टरहरूले कसैको प्रलोभनमा परेर कसैको डर धम्कीमा परेर रेप भएको देखाएको छ, तर नो रेस्पोन्स लेख्दा रहेछन्। नो रेस्पोन्स लेखेपछि त अदालतले हेर्ने हो, पेपर हेर्ने हो, अदालतले त प्रमाण हेरेको हुँदैन, एउटा कागजलाई हेर्छ र कागजमा छैन भनेपछि त्यो बलात्कारले सिधै उन्मुक्ति पायो। त्यसले गर्दा त्यो छोरीले चाहिँ भोलि आफूलाई चाहिँ एउटा प्रसुति विशेषज्ञ बन्ने र त्यो छोरीलाई चाहिँ अरू महिलाहरूलाई हेल्प गर्छ भनेर डक्टर पढ्ने इच्छामा अहिले तयारी गर्दै हुनुहुन्छ।
जब कुनै चेली बलात्कृत हुन्छन् अथवा यौन हिंसामा पर्छिन्, मानसिक रूपमा निकै विक्षिप्त हुन्छन् उनीहरू, त्यो बेलामा तपाईँहरूले काउन्सिलिङ कसरी गर्नुहुन्छ?
हजुर, जब हाम्रोमा आउँदाखेरि भनेका ती छोरीहरूले आफ्नो ज्यानै फालेका, उनलाई माया गर्ने कोही हुँदैन, सम्मान गर्ने कोही हुँदैन, त्यसले गर्दा मैले किन बाँच्नु पर्यो र मेरो जीवनको महत्त्व कहाँ छ र भनेर आफूले आफूलाई महत्त्वहीन ठानेको छोरीहरूलाई तिम्रो जीवनको महत्त्व छ, तिमी चाहिँ एउटा सलाईको काँटी हो, त्यो काँटीले पनि त सलाईको काँटी मान्छेले एउटा काँटी हो भन्छ नि, तर एउटा काँटी फालिदिनुहोस् त छिनभरमै बस्ती चाहिँ एकैछिनमा जान्छ नि, भनेपछि तिमी सलाईको काँटी हो भनेर बुझाउने कोसिस गर्छौँ हामीले। र त्यो बुझाउने प्रयासमा चाहिँ त्यो छोरीले आफ्नो महत्त्व कहाँनिर बुझ्नुपर्छ भनेर चाहिँ तिमी यो हौ त्यो हो होइन कि हामी चाहिँ यस्तो खालको एक्सपर्ट जस्तै करुणा कुँवर जस्ता हाम्रो देशको एक्सपर्ट जुन साइकोलोजिस्ट हुनुहुन्छ उहाँले उहाँलाई थेरापी गर्नुहुन्छ र त्यो भित्रको हरेक मान्छे शक्ति छ। जन्मिँदाखेरि तपाईँसँग एउटा शक्ति छ, मसँग छ, उहाँसँग छ, सबैसँग छ। भगवान्ले प्रत्येक मान्छेलाई एउटा एउटा शक्ति दिएको छ, त्यो शक्तिको पहिचान गराइदिने मात्रै काम गर्छौँ। त्यो शक्ति र त्यो क्षमता, त्यो क्वालिटी उहाँले चिनेपछि त्यसैलाई मात्र अगाडि लाने हो। कतिपय छोरीहरूलाई चाहिँ म केही होइन भन्नेलाई म नि केही हुँ अनि तिम्रो पनि महत्त्व छ भनेर बुझाइदिनु नै उनीहरूको लागि त्योभन्दा ठुलो केही नहुँदो रहेछ। अनि उनले अनि जीवनप्रति उहाँलाई आशा लाग्न सक्छ, लोभ पनि लाग्न सक्छ। पहिला मर्न भनेर हिँडेका छोरीहरू अब चाहिँ बाँच्न पाए हुन्थ्यो भन्ने पनि लाग्छ। हाम्रोमा अस्ति भर्खर 4 वर्षको बच्ची बलात्कृत भएर ल्याएको छ। अनि पूजा बोहरा पूजा कार्कीहरूले कहाँ गएर मन बुझाउँदा रहेछन् भने म त 10 वर्षको हुँदा बलात्कृत भएको, यो बहिनी त 4 वर्षको हुँदा भई, उसको अहिलेसम्म त्यो ब्लिडिङ रोकेको छैन। अनि उसलाई त्यो बहिनीलाई मद्दत गर्दा गर्दा उसलाई हेर्दा केयर गर्दा गर्दा आफू चाहिँ बलियो भएर आउँदो रहेछ कि त्यो चाहिँ ऊ आफै पीडित हो, ऊ आफै घाइते छ, तर ऊभन्दा नि कमजोर र घाइते अर्को भेटी त्यहाँ।
अनि त्यसलाई हेरेर मन बुझाइ र उसले चाहिँ त्यो घाइतेलाई साथ दिँदा दिँदै आफू बलियो भएको। अहिले त यति बलिया छन् उनीहरू, त्यो अब मलाई पनि धेरै कुराहरू उहाँले सिकाउनुहुन्छ कि।
यी र यस्ता घटना अनि त्यो घटना घटेका पात्रहरू देख्दाखेरि खास समस्या कहाँ छ? हाम्रो कानुनमा हो कि हाम्रो मानसिकता या हामी हुर्किरहेको यो समाज नै त्यस्तो छ?
सबैभन्दा ठुलो त हामी हुर्किरहेको समाजमै देख्छु म चाहिँ, किनभने कानुन भनेको अर्को कुरा, कानुन त हामीलाई चाहिएर बनाएको नि। सबभन्दा पहिला भगवान्ले मान्छे बनायो, मान्छेले उपद्रव गर्यो, मान्छेले नै मोबाइल चाहियो मान्छेले मोबाइल बनायो, मान्छेलाई कम्प्युटर चाहियो मान्छेले बनायो, मान्छेले मान्छेलाई बाँध्न कानुन चाहियो कानुन लिएर आयो। तर त्यसले केले पनि बाँधिँदो रहेछ नि त मान्छे। सबैभन्दा पहिला आफ्नो आत्मा जुन चाहिँ विवेकले बाँधिने हो, त्यो विवेक भनेको घरबाट सुरु हुँदो रहेछ कि। मान्छे कुनै पनि मान्छे, चाहे तपाईँ होस् चाहे म होस्, 18-20 वर्षसम्म हामी आमा बाउकै काखमा हुन्छौँ, जन्मेकै घरमा हुन्छौँ 18 वर्षसम्म त। 18 वर्षपछि मात्रै हामी समाजमा आउने हो नि त। समाज भनेको दोस्रो कुरा, समाज कानुन भनेको त तेस्रो कुरा के। त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई जन्म दिने मान्छे कतिको गतिलो छ, कतिको विवेकी छ, कतिको स्वविवेकी छ र गरिब छ कि धनी छ कि कालो छ कि मतलब छैन, तर हामीलाई संस्कार दिन सक्छ कि सक्दैन। सबभन्दा ठुलो कुरा बच्चालाई संस्कार चाहिन्छ। त्यही भएर हात हातमा ल्यापटप होइन, हात हातमा आइप्याड होइन, हात हातमा चाहिँ त्यो संस्कार। आफू एउटा मानव भएर जन्मिएपछि आमा बुवाप्रति, दिदीबहिनीप्रति, यो समाजप्रति, यो राष्ट्रप्रति गरिनुपर्ने कर्तव्य के हो भनेर बच्चैदेखि सिकायो भने त्यो असल नागरिक हुन्छ।
आइन्दा पनि कुनै पनि छोरीमाथि, कुनै पनि महिलामाथि, कुनै पनि आमामाथि जब बलात्कार र यौनजन्य हिंसा हुन्छ भने उनीहरूले प्रतिकार गर्न सबैभन्दा बढी आवश्यक छ।
एकदमै सबै परिवारले रुने होइन क्या, रोएर प्लिज मेरो छोरीलाई यस्तो भयो भन्ने होइन, बाउले त्यो बलात्कारीलाई पहिला सजाय दिने हो अनि मात्रै चौकीमा जाने हो। र छोरीहरूले पनि मलाई देऊ भनेर भिख माग्ने होइन। तिम्रो जीवनको भिख तिमी जति महत्त्वपूर्ण कोही पनि छैन कि। तिम्रो जीवनको महत्त्व तिमीले मात्र बुझेको छेउ र तिमीलाई मात्र थाहा छ कि, त्यो बलात्कृत छोरीलाई मात्रै थाहा छ उसलाई के चाहिएको हो भनेर। उसलाई राम्रो नाना चाहिएको छैन, मिठो खाना चाहिएको छैन, चाहिएको छ न्याय। न्याय त आफूले आफूलाई नै दिनु पर्यो नि, त्यो प्रतिकार गर्नु पर्यो र समाजले सामाजिक बहिष्कार थाल्न पर्यो कि।
आज हामीले कार्यक्रम प्रयासमा 14 वर्षदेखि यौनजन्य हिंसा, बलात्कार र बाध्यात्मक देह व्यापारको विरुद्ध काम गर्दै आउनु भएकी रक्षा नेपालकी अध्यक्ष मेनुका थापासँग कुराकानी गर्यौं। समाजमा यौनजन्य हिंसाहरू भइरहे भने र आफूमाथि यस्ता क्रियाकलाप भयो भने चुप कोही पनि बस्नु हुँदैन, यसको प्रतिकार गर्न थाल्नुपर्छ भन्ने उहाँको यो सन्देश थियो। पक्कै पनि आजको कार्यक्रम यहाँहरूका निम्ति केही उपलब्धिपूर्ण रह्यो भन्ने हामीले आशा राखेका छौँ। समाजमा सकारात्मक संवाहक बनेका विविध पाहुनाहरूलाई हामी फेरि पनि कार्यक्रममा निम्त्याउँदै जानेछौँ। आजलाई कार्यक्रमबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार।
It's an AP1 presentation.